अब हामी आजको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। गत वर्ष हामीले गोरूबथान खण्ड कार्यालय बीएडीबी हलमा यस कार्यक्रमलाई सञ्चालन गरेका थियौँ र यसपालि हामीले स्थापना दिवस हाम्रो 21 तारिक जुन इन्टरनेसनल योगा दिवसको दिन हो, तर हामीले योगा दिवसको दिन धेरै कार्यक्रम भएकोले अतिथिहरूलाई असुविधा हुन जान्छ भनेर हामीले योपालि 23 जुनमा गर्ने निधो गर्यौँ र हामीले अतिथिहरूमा, मुख्य अतिथिहरूमा हामीले जिटिएका chairman, vice chairman, GTA border एडमिनिस्ट्रेसनका principal secretary, GTA secretary, education secretary सबैलाई निम्तो गरेका थियौँ हामी आफै गएर। तर अचानक कलकत्ता आजकै मिटिङ कलकत्तामा सीएमसँग भएको कारणले गर्दा उहाँहरू हामी समक्ष उपस्थित हुन सक्नु भएन र म यहाँबाट मुख्य अतिथिहरूलाई निमन्त्रणा नाम पढेर सुनाउनेछु र उहाँहरू कृपया माथि आएर आफ्नो स्थान ग्रहण गरिदिने म अनुरोध गर्दछु। सर्वप्रथम हामी अतिथिहरूलाई बोलाउन अघि संस्थाका हाम्रा संस्थापक अध्यक्ष गोरूबथान ग्रासरूट फाउन्डेसन श्रीमान मोतीलाल प्रधानज्यूलाई आफ्नो आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। र हामीले आज चिफ गेस्टको रूपमा हिल सोसल वेलफेयर सोसाइटी कालिम्पोङ श्रीमती शोभा छेत्रीज्यूलाई निम्ताएका छौँ। उहाँलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ। र हामीले अनरेबल गेस्टहरूमा हामीले विभिन्न सङ्घ संस्था, पार्टी सबैलाई निमन्त्रणा गरेका छौँ। र सर्वप्रथम म बोलाउन चाहन्छु जुन सम्वर्धना हामी आज दिन गइरहेका छौँ 7जनालाई विभिन्न क्षेत्रमा उहाँहरूको विशेषतालाई हेरेर र 108 बाल हिमालपुरीज्यूलाई म सन्त हिमालपुरीज्यूलाई पनि म यस र अनुरोध गर्छु संस्थाका सदस्यहरूले अतिथिहरूलाई स्टेजमा ल्याइदिनका निम्ति म अनुरोध गर्दछु। र डिजिएचसीका भूतपूर्व पार्षद श्रीमान केएन सुब्बाज्यूलाई पनि म यस मञ्चमा उपस्थित आइदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरेर गोर्खा जनमुक्ति मोर्चा 43, 44, 45 का कोअर्डिनेटर भाइ अजय प्रधानज्यूलाई पनि म यस मञ्चमा निम्ताउँदछु। साथै पञ्चायत गोरूबथान 1 का हाम्रा पञ्चायत अफिसर श्रीमान दाजु कमल राणाज्यूलाई पनि म यस मञ्चमा निम्ताउँदछु। त्यसै गरेर आले जीपीका दाई तारा गुरुङज्यूलाई र म निम्ताउन गइरहेको छु संयुक्त टिचर एसोसिएसनका प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट कर्मैले विनोद गौतम र प्रितम चामलिङ, उहाँहरूलाई पनि म यो मञ्चमा निम्ताउँदछु। त्यसै गरेर कोअर्डिनेटर बब्रुबन राणा, उहाँलाई पनि म यस मञ्चमा निम्ताउँदछु। त्यसै गरेर शिक्षक रन फर गोरूबथानका संस्थापक विशाल परियार साथीलाई पनि म यस मञ्चमा निम्ताउँदछु। बहिनी उषा लामालाई पनि म यस मञ्चमा निम्ताउँदछु। त्यसै गरेर एडिओ अफिसबाट एडिओ साहबले फोन गर्नुभएको थियो, उहाँको मिटिङले गर्दा उहाँको स्टाफलाई पठाउनु भएको छ र साजन छेत्री एडिओ गोरुबथानबाट उहाँलाई पनि म यस मञ्चमा निम्ताउँदछु। त्यसै गरेर हाम्रै गाउँकी चेली एडभोकेट खुसबु छेत्रीलाई पनि म यस मञ्चमा निम्ताउँदछु। र सम्वर्धना हामीले राखेका छौँ र जैविक खेतीमा विशेष युवाहरूले ध्यान दिँदैनन्, तर जुन युवाले गोरुबथानकै नाम उच्च गरेर बङ्गाल एवार्ड थापिसकेका भाइ फार्देन लेप्चालाई पनि म यस मञ्चमा निम्ताउँदछु। त्यसै गरेर गोरुबथान ब्लकमा पर्ने रङ्गु सिन्कोना बगानका अति नै प्रिय रिपोर्टर र उहाँले सानै उमेरमा रिपोर्टको क्षेत्रमा मात्र होइन विभिन्न क्षेत्रमा ख्याति कमाइसकेका छन् प्रजल बोगटी छेत्रीलाई पनि म यस मञ्चमा निम्ताउँदछु। भाइलाई पनि म यस स्टेजमा निम्ताउन गइरहेको छु। र रिपोर्टर लेलिन राई, अप्पर फागु म्यानेजर र हामीलाई धेरै ठाउँमा एनजिओलाई विशिष्ट व्यक्तिहरूले सहयोग गर्ने चलन छ र जुन सहयोगले गर्दा निमुखा र गरिबीलाई हामीले हटाउने चेष्टा गर्दैछौँ र हामीलाई जसले सहयोग गर्नुभयो गोरुबथानका सोसल एक्टिभिटिजमा सङ्कलन अशोक सोनामज्यूलाई पनि हामी यहाँनिर निम्ताउँदछौँ। र त्यसै गरेर उदय प्रधान डिस्ट्रिक्ट कमिटी युवा मोर्चा एसिस्टेन्ट सेक्रेटरी उहाँलाई पनि हामी निम्ताउँदछौँ र विभिन्न स्कुलबाट आउने हाम्रा शिक्षक शिक्षिका जसलाई हामीले निम्तो दिएका थियौँ उहाँहरूलाई क्रमैले अघिल्लो पङ्क्तिको चेयरमा आएर बसिदिने म अनुरोध गर्दछु। र सम्वर्धना कार्यक्रममा हामीले आज यस्तो व्यक्तित्वलाई सम्वर्धना दिन गइरहेका छौँ। न उहाँले सुन्नुहुन्छ न उहाँले बोल्नुहुन्छ, तर उहाँले यसपालिको माध्यमिक परीक्षामा राम्रो मार्क्स ल्याएर स्कुलबाट उत्तीर्ण भएकै हाम्रै सुश्री दीपिका छेत्रीलाई म यहाँ ल्याइदिने अनुरोध गर्दछु। दीपिका छेत्री। त्यसै गरेर 2017 सालमा गोरुबथानको भेगबाट आइसिएससीमा 90% पर्सेन्टेज ल्याएर उत्तीर्ण भएकी श्रद्धा छेत्री, उहाँलाई पनि म यस मञ्चमा आइदिने अनुरोध गर्दछु। त्यसै गरेर हामीले आज यो युद्धवीर उच्च माध्यमिक विद्यालयमा स्वयंसेवकको रूपमा जसले यो युद्धवीर स्कुलको ल्यान्डलाई, जमिनलाई रेजिस्ट्रेसन गर्नुमा धेरै धेरै दुःख गर्नुभएको थियो, सर निमबस्ती टिभी छेत्रीज्यूलाई पनि हामीले सम्वर्धना कार्यक्रममा निम्ताएका थियौँ, तर उहाँ कारणवश केही कामले बाहिर जानुभएकोले गर्दा उहाँ आउनु भएन। र अतिथिको मञ्च र अतिथिदेखि अगाडिको मञ्चमा केही भिन्नता छैन। कसैले पनि मन नदुखाइदिने, हामीलाई त्यो मञ्चमा बोलाएन, हामी त्यहाँ जान सकेनौँ। जुन शिक्षक शिक्षिकाले देशकै ठुलो ठुलो चेयरमा बसाउने जुन सङ्कल्प गरेर नानीहरूलाई पढाएर त्यो चेयरमा बसाउनुहुन्छ, तपाईँहरू जहीँ बसे पनि तपाईँहरू हाम्रो देशको उच्च कोटिको चेयरमा बस्ने एउटा व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूलाई म अनुरोध गर्छु र म आजको कार्यक्रमलाई थालनी गर्न गइरहेको छु। र सर्वप्रथम म संस्थाका सदस्य बहिनीहरूलाई आजका मुख्य अतिथिहरूलाई खादामाला गरिदिने म एउटा निवेदन गर्दैछु र कृपया बहिनीहरू पछिल्लो भागबाट आएर र हामीले सर्वप्रथम अतिथिको आसन ग्रहण भइसके पश्चात अध्यक्षको चयन हुन गइरहेको छ र आजका यस कार्यक्रमका एक दिवसीय अध्यक्षको रूपमा संस्थाका संस्थापक अध्यक्ष श्रीमान मोतीलाल प्रधानज्यूलाई म आजको सभापति बस्दिनु भनी प्रस्ताव राख्दछु।
राख्नुभएको प्रस्तावलाई म आन्तरिक हृदयबाट समर्थन गर्दछु।
र मुख्य अतिथिको आसन ग्रहणपछि सर्वप्रथम म खदा लगाइदिने अनुरोध गर्दछु। त्यसै गरेर आजको मुख्य अतिथि चिफ गेस्ट शोभा छेत्रीज्यूलाई र घरमैले अतिथिहरूलाई विशेष लगाइदिने 108 बाल श्री श्री गोपाल छेत्रीजीलाई, श्रद्धेय मामा केन सुब्बाज्यू, त्यसै गरेर अजय प्रधानज्यू, कमल राणाज्यू, तारा गुरुङज्यू, विनोद गौतमज्यू, विशाल परियार सर, बब्रुपन राणा, प्रितम चामलिङ, गीता लामा, खुसबु छेत्री, साजन छेत्री, पातेन लेप्चा, कमलेश राई, दीपक कार्की, अशोक सुनार, उदय प्रधान, रबिन प्रधान, रबिन प्रधान, टिका छेत्री र हामीले सम्बर्धना बिन्दु जसवाललाई पनि बोलाएका थियौँ, उहाँ आइपुग्नुभयो र उहाँलाई पनि मञ्चमा हामी निम्ताउँदछौँ। सजल छेत्री, मनकुमार छेत्री, Bankasari primary headmaster Krishna Karwar sir, Babari primary school शिक्षक प्रकाश लेप्चाज्यू, युवा मोर्चा सदस्य उदय प्रधानज्यू, बाबरी प्राइमेरी स्कुल शिक्षक मिलन छेत्रीज्यू, युवा मोर्चा उपाध्यक्ष राजेश राईज्यू, सामाबियम प्राथमिक पाठशाला हेडमास्टर प्रेम मुखियाज्यू, Dalit primary school Bhaskar sir, गाउँ प्राइमेरी स्कुल आनन्द छेत्री सर र विभिन्न सङ्घ संस्थाका प्राइमेरी स्कुल, जुनियर युद्धवीर जुनियर बेसिक स्कुलका शिक्षक भाइ श्रवण गुरुङ, सन्तोष घिमिरे सर, हामी अब कार्यक्रमको लाई अघि बढाउन गइरहेका छौँ र आजका विशिष्ट अतिथिको बाहुलीबाट हाम्रा भारतका पिता महात्मा गान्धीको तस्बिरमा माल्यार्पण गरेर हामी दीप प्रज्वलन गरेर आजको कार्यक्रमको सुरुवाती गर्दैछौँ र म हाम्रा सदस्यहरूलाई अतिथिहरूलाई लगेर माल्यार्पण गराइदिने म अनुरोध गर्दछु र विशिष्ट अतिथिको शोभा छेत्रीको बाहुलीबाट एलबी सोताङ सर, केन सुब्बा सर, अजय प्रधान लगायत विशिष्ट व्यक्तिको बाहुलीबाट आज हामी दीप प्रज्वलन गर्न गइरहेका छौँ र कृपया तपाईहरूले पाउकष्ट गरेर तपाईहरूको देब्रेपट्टि राखिएको फ्रेममा पुष्प र दीप प्रज्वलन गरिदिने म अनुरोध गर्दछु। र अतिथिहरूले महात्मा गान्धीको तस्बिरमा माल्यार्पण गरेर छेउमा राखेको दीप प्रज्वलन भइरहेको छ। आजका सम्वर्धना विशेष व्यक्ति बहिनी श्रद्धा छेत्रीलाई यस मञ्चमा निम्ताउँदछौँ। श्रद्धा छेत्रीलाई कहीँ हुनुहुन्छ तपाईँ यहाँ निम्तोलाई स्वीकारेर आउनुभयो, उहाँहरूलाई हामी हाम्रो संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै हामी कार्यक्रमलाई अघि गर्न गइरहेका छौँ र हामी आजका मुख्य अतिथि शोभा छेत्रीज्यूलाई हाम्रा संस्थापक अध्यक्ष मोतीलाल प्रधानले फुलको गुच्छाद्वारा स्वागत गर्न गइरहनु भएको छ। र त्यसै गरेर हाम्रा ट्रेजरर भाइ राजीव प्रधानले आजका हाम्रा विशिष्ट अतिथि श्रीमान केन सुब्बाज्यूलाई फुलद्वारा स्वागत गर्न गइरहनु भएको छ। र आजका हाम्रा एसिस्टेन्ट सेक्रेटरी वीरेन्द्र ढकाल उहाँलाई म अघि बोलाउँदछु र हाम्रो पोलिटिकल लिडरहरूमा गोर्खा जनमुक्ति मोर्चाबाट अजय प्रधान र केन सुब्बाज्यू मात्र उपस्थित हुनुहुन्छ र अजय प्रधानज्यूलाई वीरेन्द्र ढकालको बाहुलीबाट फुलको गुच्छा दिएर स्वागत गरिदिने म अनुरोध गर्दछु। फुलको गुच्छा दिएर र अब हामी माल्यार्पण दीप प्रज्वलन सके पश्चात हाम्रा सङ्घका सबै सदस्यहरूलाई म एकछिन स्टेजमा बोलाउन गइरहेको छु र सबैजना एउटा हाम्रो संस्थाको सङ गाउन गइरहेका छौँ र सबैजना यहाँ स्टेजमा आइदिने म अनुरोध गर्दछु। हाम्रा सङ्घका सदस्यहरू कृपया सबैजना। र हाम्रो देशप्रतिको एउटा गीत छ, त्यो सबैलाई याद छ, हामी त्यही गीत गाउँछौँ। न हामी कलाकार हो, न हामी कुनै ठुलो स्टेजमै चढेर गीत गाउन सक्ने एउटा व्यक्ति हो, तर हामी आज तपाईँहरूलाई नेसनल एन्थम गीत गाएर तपाईँहरूलाई पनि हामी सहयोग माग्दछौँ। धन्यवाद। तपाईँहरूले सोच्नु भएको थियो होला र संस्थाकै सदस्यहरू काने खुसी गरिरहेका थिए कहिले सल्लाह भएछ भनेर, तर हामीले संस्थामा हामीसँग जोडिएर पनि कुनै पनि मिटिङमा अनुपस्थित हुने सदस्यहरूलाई यो सन्देश दिन गइरहेका छौँ र कुनै पनि दिन संस्थाले कुनै पनि कार्यक्रम गर्नु सक्छ र त्यस संस्थाको कुनै पनि इम्पोर्टेन्ट मिटिङमा आउनुपर्छ भन्ने सन्देश दिन गइरहेको हो। र अब हामी स्वागत वक्तव्य गर्न गइरहेका छौँ र म संस्थाका ट्रेजरर भाइ राजीव प्रधानलाई यस कार्यक्रममा स्वागत भाषण राखिदिने अनुरोध गर्दछु।
र सम्वर्धनामा बहिनी श्रद्धा छेत्रीलाई पनि खदा लगाएर सम्मान गरिदिने अनुरोध गर्दै म धेरै समय बोल्दिनँ, स्वागत भाषण छोटकरीमा दिन चाहन्छु। सर्वप्रथम आज यस हाम्रा गोरूबथान ग्रासरूट फाउन्डेसनको स्थापना दिवस साथै विपन्न परिवारका विद्यार्थीहरूलाई विद्यालयका सामग्री वितरण एवं सम्वर्धना जुन हामीले कार्यक्रम राखेका छौँ, यसमा मञ्चमा आउनु मुख्य अतिथि हिल सोसियल वेलफेयर सोसाइटीका चेयरम्यानलाई सम्मान गर्दै, त्यसरी नै आजका कार्यक्रमका अध्यक्ष महोदय श्रीमान मोतीलाल प्रधानज्यू, त्यसरी नै अतिथि महोदय श्रीमान केहेन सुब्बाज्यू, त्यसरी नै अजय प्रधान, त्यसरी नै रविन प्रधान, दीपक कार्की, योगेश राई, अप्पर फागुची स्टेटका म्यानेजर, त्यसरी नै प्रितम चामलिङ, विशाल परियार, उदय प्रधान, पिन्टु प्रसाद जयसवाल, फार्देन लेप्चा, तारा गुरुङ, कमल राणा सर, उषा लामा युथ अफिसबाट आउनुभएका र सबैलाई सम्बोधनमा राख्दै मञ्च अगाडि बस्नुभएका सम्पूर्ण स्कुलका शिक्षकहरूलाई पनि मेरो यस स्वागत भाषणमा सम्बोधनमा राख्दै सम्पूर्ण ग्रासरुट फाउन्डेसनका सदस्य महोदयहरू र क्रिएटिभ कम्प्युटर सेन्टरबाट आउनुभएका नानीहरू, त्यसरी नै सम्पूर्ण प्राइमेरी स्कुलका नानी युद्धवीर हायर सेकेन्डरी स्कुलका नानीहरूलाई पनि यस कार्यक्रममा सम्बोधन राख्दै म गोरूबथान ग्रासरूट फाउन्डेसनको बारेमा दुई शब्द राख्न चाहन्छु। गोरूबथान ग्रासरूट फाउन्डेसन एउटा नन गभर्मेन्टल अर्गनाइजेसन जसलाई हामीले 2016देखि 21 जुन 2016 21 जुन वास्तविक यसको फाउन्डेसन डे, तर आज 23 जुन हामीले यसलाई मनाइरहेका छौँ। केही कारणवश यसलाई 23 जुन मनाउन पर्यो र मेन उद्देश्य गोरूबथान ग्रासरूट फाउन्डेसनको यसलाई खोल्नुमा के थियो भन्दाखेरि विशेष गरेर एकदमै निम्न वर्गका नानीहरूलाई हामीले अगाडि बढाउने कोसिस गर्नुपर्छ। उहाँहरूको इच्छा, उहाँहरूको आकांक्षालाई पुरा गर्दै हाम्रो संस्थाले खोजी खोजी उहाँहरूको सम्पूर्ण सपनालाई साकार गर्ने हामीले सोचेर त्यसरी नै अन्य अन्य धेरै संस्थाले गर्नुपर्ने कामहरू हामीले गर्छौँ भनेर यसलाई सुरु गरेका थियौँ। र आज हाम्रो तेस्रो स्थापना दिवस यहाँ हामी मनाउँदैछौँ र मेरो स्वागत भाषणलाई धेरै अघि नलगेर यतिमै म अन्त गर्न चाहन्छु। धन्यवाद।
ग्रासरुट फाउन्डेसनका ट्रेजरर राजीव प्रधानज्यूलाई स्वागत भाषणको निम्ति धन्यवाद दिँदै म अब तपाईहरूलाई मनोरञ्जनको निम्ति रोजमेरी बोर्डिङ स्कुलका मसिना विद्यार्थीहरूले तपाईहरूलाई नृत्य गरेर देखाउनुहुनेछ र म रोजमेरी बोर्डिङ स्कुलका नानीहरूलाई मञ्चको यो अघि आइदिने म अनुरोध गर्दछु।
मान्छेले खाने खोलेको ल्याउ आए म त कान्छा तिम्रो छेउ।
मान्छेले
हामीलाई नृत्य गरेर मुग्ध बनाउनु भयो। र हाम्रो कार्यक्रम त्यति लामो छैन र म कार्यक्रम सञ्चालन गर्नुको निम्ति भाइ राजीव प्रधानलाई यो माइक्रोफोन सुम्पिँदछु।
संस्थाका महासचिव महोदय श्री ओमप्रकाश कार्कीज्यूलाई अहिलेसम्म यस कार्यक्रमलाई अघि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम महासचिव ओमप्रकाश कार्कीज्यूलाई पनि सदस्यहरूले खदा लगाएर स्वागत गरिदिने अनुरोध गर्दछु। त्यसरी नै कार्यक्रमलाई अगाडि बढाउँदै कार्यक्रमको मेन उद्देश्य र गोरूबथान ग्रासरूट फाउण्डेसनको मेन उद्देश्य साथै वर्षभरि गोरूबथान ग्रासरूट फाउण्डेसनले आजसम्म के कति कार्यक्रमहरू गरे, कस्तो कस्तो कार्यक्रमहरू गरे, यस विषयमाथि मूल सचिवलाई सम्पूर्ण विशेषता राखिदिनुहुन्छ भने यस माइक्रोफोन अघि निम्ताउँदछु।
र महासचिवको हैसियतले यो संस्थालाई कसरी, यो संस्था कसरी खोलियो, यो संस्थालाई अघि बढाउनको निम्ति के कस्तो सङ्घर्षहरू गर्नु पर्दैछ, त्यसको निम्ति वक्तव्य प्रस्तुत गर्न अघि आजका संस्थापक सभापति र एक दिवसीय सभापतिको अनुमति लिँदै र जति पनि यस मञ्चमा हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण आमन्त्रित विशिष्ट अतिथि, आमन्त्रित अतिथि लगायत सम्पूर्ण सङ्घ संस्थाका सदस्य र मेरा प्यारा भविष्यका कर्णधार विद्यार्थीहरूलाई सम्बोधनमा राख्दै म दुई चार कुरा भन्न गइरहेका छु। हामी जीवनमा आफ्नो आफ्नो व्यस्तताले भरिपूर्ण व्यक्तिहरू हौँ। कसैको नोकरी छ त कसैको खेती छ, कसैको स्कुल छ त कसैको गाडी छ त कसैको विभिन्न प्रकारको व्यवसायहरू छ। तर त्यो व्यवसायहरू र त्यो सङ्घर्षपूर्ण जीवनलाई पनि पछाडि राख्दै जुन गरिब निमुखा नानीहरूलाई हामीले देशको कर्णधार युवा युवती र देशको कर्णधार व्यक्तिमा पुर्याउनुको निम्ति हामी 7 जना मिलेर यो संस्थालाई भाइ राजीव प्रधानको क्रिएटिभ कम्प्युटर सेन्टरमा सरसल्लाह गरेर यो संस्था खोल्यौँ। र म पनि सानोतिनो सरकारी नोकरी गर्ने मान्छे, तर मेरो मनमा एउटा सोच आयो, म मिसन हिलमा बस्दा 5 किलोमिटर ढुङ्गा घारीको बाटो जुत्तामा पढ्नु आउँथे, तर अहिले सरकारले अलकत्रे रोड बनाइदिएको छ, तरै पनि हाम्रो नानीहरू पढ्नु आउँदैनन्, त्यो किन होला भन्ने मेरो मनमा एउटा सोच आयो। र मैले सोचेँ सायद आर्थिक अवस्थाले हो कि पढ्ने उहाँहरूलाई पढ्नुको रहर हुँदाहुँदै खाता किताब र एडमिसनको पैसा दिनु नसकेर स्कुल नआएको हो कि भन्ने एउटा जिज्ञासा भएर हामीले एउटा गाउँको भिजिट गऱ्यौँ र हामीले त्यस्तो व्यक्तिहरू पायौँ जो पढ्नु राम्रो छन् तर उहाँहरूको आर्थिक अवस्था राम्रो छैन। र हामीले सोच्यौँ सरकारलाई गुहार लगाउँ र हाम्रो समाजमा पैसा कमाएर बसेको त्यो पैसा कहाँ हालौँ भनेर नसोचेको व्यक्तिहरूलाई पनि हामी एकताल गएर दुःख बिसाउँ र यो नानीहरूलाई हामी पढाउँ। हामी गोरुबथान मात्रै होइन, कालिम्पोङ डिस्ट्रिक्टलाई नै एउटा नयाँ रूप दिउँ भन्ने एउटा सोचले हामीले यो संस्था खोल्यौँ। र हामीले 21 जुन 2016 यही युद्धवीर उच्चतर माध्यमिक विद्यालयका यही हलमा हामीले संस्थाको कार्यक्रमको सुरुवात गऱ्यौँ। त्यति बेलाका सभासद श्रीमान दाजु चन्द्र योन्जनलाई हामीले मुख्य अतिथिको रूपमा बोलाएर हामीले इन्टरनेसनल योगा दिवसको दिन यो संस्थाको शुभारम्भ गऱ्यौँ। र हामीले सोच्यौँ हाम्रो गोरुबथानमा धेरै धेरै व्यक्तिहरू यस्तो यस्तो व्यक्तिहरू रहेछन् तर हामीले उहाँहरूलाई सम्मान दिन सकेका थिएन रहेछौँ भनेर हामीले 2017मा गोरुबथान क्षेत्रबाटै प्रथमचोटि डाक्टर भएर आज ख्याति कमाइसकेका डाक्टर प्रेमदोर्जी भुटिया, पिडी भुटियालाई हामीले यही बिएडिबी हलमा सम्वर्धना दिन सक्यौँ। त्यसै गरेर गोरुबथान भेगको प्रथम डब्लुबिसिएस अफिसर अहिले जो एडिएम मालदामा हुनुहुन्छ पदम सोनामज्यूलाई हामीले सम्वर्धना दिन सक्यौँ। त्यसै गरेर नेसनल एवार्डले सम्मानित पत्रकार रुद्र कार्कीलाई हामीले सम्मान दिन सक्यौँ। त्यसै गरेर हामीले विशिष्ट विशिष्ट व्यक्तिहरूलाई 10 जनालाई हामीले सम्वर्धना दिने घोषणा गर्यौँ 2017 सालमा। र हामीले हाइमान दास किराँतज्यूलाई सम्वर्धना दिन सकेका छैनौँ र म आज यो मञ्चबाट अतिथिहरूलाई साक्षी राखेर म एउटा कुरा भन्न गइरहेको छु। हाइमान दास किराँत इन्द्रबहादुर राईको किताब छापिदिने मान्छे आज 100 वर्षको उमेरमा पनि आफ्नै घरमा घाँस काटेर कविता र कथा लेख्ने व्यक्ति, उहाँलाई हामीले सम्वर्धना दिन सकेका छैनौँ तर उहाँलाई हामी ठुलो सम्वर्धना दिने एउटा सोच राखेका छौँ र हामीले विभागीय अधिकारीहरूलाई पत्राचार गरिसकेका छौँ। निकै रकम लाग्ने भएको कारणले गर्दा र हामीले 2016मा यो संस्था खोलेर के के काम गर्यौँ भनेर म तपाईहरूलाई वार्षिक रिपोर्ट अलिकति दिन गइरहेको छु। 21 जुन 2016 अन्तर्राष्ट्रिय योग दिवसको दिनमा स्थापित गोरूबथान ग्रासरूट फाउन्डेसन एनजिओले प्रत्येक वर्ष 100 स्टुडेन्टलाई हामी वर्षभरि खाता किताब दिन्छौँ, एउटा ब्याग दिन्छौँ, त्यो पढ्ने सामग्रीहरू दिन्छौँ, छाता दिन्छौँ र कुनै विद्यार्थीले कलेज एडमिसन गर्नु सकेको छैन भने हामीसँग सम्पर्क गरोस्, हामी उहाँलाई कलेज एडमिसन गराइदिन्छौँ र कलेजमा लाग्ने खर्च हाम्रो संस्थाले बेहोर्नेछ भनेर हामीले सरहरूलाई चिठी पठाउँछौँ। तर अहिलेसम्म दुःखको कुरो कुनै पनि स्कुलले हामीलाई बिचमा खाता किताब सकियो, मेरो स्टुडेन्टको अधुरो छ भनेर हामीलाई भन्नु आउनु भएको छैन। कृपया म तपाईँहरूलाई अनुरोध गर्छु, हामी आज तपाईँहरूलाई 10-12वटा खाता दिन्छौँ तर त्यो सफिसियन्ट हुँदैन। तपाईँहरूको पनि कर्तव्य हुन्छ, तपाईँहरूको नानी कुन चाहिँ नानीले त्यो 12वटा खाता सकेपछि किन्नु सक्दैन र तपाईँहरूले हामीलाई इन्टिमेसन गर्नुहोस्, हामी तपाईँहरूको स्कुलमा त्यो सामग्री पठाइदिनेछौँ। र हामीले त्यसै गरेर ब्लड डोनेसन क्याम्प गऱ्यौँ गोरूबथान पुलिस स्टेसनसँग मिलेर।
I camp गऱ्यौँ हामीले, डेन्टल दाँतको चिकित्सकहरू सिलगढीबाट ल्याएर हामीले न्यू स्पोर्टिङ क्लबको भवनमा गऱ्यौँ र हामीले 10 जना गरेर प्रत्येक वर्ष हाम्रा महान विभूतिहरूलाई सम्वर्धना दिने कार्यक्रम गऱ्यौँ। र हामीले पैसा नपुग्नको खातिर 2017मा भानु र पालाको मञ्चन गरेर जे सङ्ग्रह भयो त्यसले हामीले संस्था चलाउँदैछौँ र एनजिओको मेम्बरको सहयोगले आजसम्म यो संस्था चलेको छ। र हामीले माइलो बस्तीमा आगलागी भएको परिवारलाई उहाँको सरसामानहरू दियौँ र हामीले उहाँलाई घर बनाउनको निम्ति हामीले इन्भेस्टिगेसन टिम पठाएका थियौँ, तर पञ्चायतले अघि नै त्यो घर बनाइदिएको कारणले हामीले बनाइदिउन, तर कसैको घर आगलागी भएर सरकारको नजरमा परेको छैन र त्यो गरिब छ भने हामी धेर त भन्न सक्दैनौँ, 50,000देखि 1 लाखसम्मको घर बनाउने हामीले पारित गरेका छौँ। मेडिकल ट्रिटमेन्टको निम्ति हामीले 5 परिवारलाई 10-10 हजार रुपियाँ दिएर हामीले सहयोग गऱ्यौँ र हाम्रै संस्थाका सदस्यहरू कोही कुनै टेन्डरमा पैसा नपुगेको खण्डमा हामीले त्यो टेन्डर भर्नुको लागि हामीले सहयोग गऱ्यौँ र हामीले 2 जना सदस्यहरूलाई बेङ्गलोरको राम्रो होटल म्यानेजमेन्ट गराएर बेङ्गलोरमा अहिले उहाँहरू कार्य गर्नुहुँदैछ। विष्णु सार्की र हाम्रो सरोज छेत्रीलाई हामीले संस्थाको सहयोगले हामीले 5 स्टार होटलमा अहिले कार्यरत हुनुहुन्छ। र मिसनरी स्कुललाई हामीले गत वर्ष 2 सेट कम्प्युटर दिएर सहयोग गऱ्यौँ र 105 दिनको जुन यो हाम्रो अस्तित्वको लडाइँको आन्दोलन भयो त्यसमा पनि हामीले टाढो टाढोबाट आउने महानुभावहरूलाई खानापिनाको व्यवस्था गरेका थियौँ र धेरै हामीले शहीदहरूको नाममा पोस्टरिङहरू गरेर हामीले सहयोग गऱ्यौँ र विभिन्न सङ्घ संस्था र हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर धेरै ठाउँमा पोस्टरिङ, हामीले भारतलाई स्वच्छ भारत बनाउने जुन सङ्कल्प गरेको छ सरकारले त्यसलाई नै हेरेर गोरुबथानलाई पनि स्वच्छ परिवेशमा ल्याउनुको लागि हामीले कन्चेडो क्लबसँग मिलेर हामीले सरसफाइदेखि लिएर विभिन्न काम गऱ्यौँ। र हिजो अस्ति मात्रै एउटा ब्रेनको अपरेसन भयो र उहाँको पैसा नपुगेको कारणले गर्दा हामीले ब्रेनको अपरेसनको लागि पनि हामीले सहयोग गऱ्यौँ। र हामीलाई तपाईँहरूको सहयोगको खाँचो छ। तपाईँहरूको सहयोगले एउटा गरिब फ्यामिलीले भोलि गएर राम्रो भविष्यको उदाहरण दिने एउटा जुन सोच राखेर हामीले यो संस्थाहरू खोल्यौँ र हामीले सरकारबाट पनि धेर थोर सहयोगहरू पायौँ। बङ्गाल सरकारले हामीलाई सहयोग गर्यो, जिटिए सरकारले हामीलाई सहयोग गर्यो र हामी विभिन्न सङ्घ संस्थाको सदस्यहरूलाई यही अनुरोध गर्छौँ, हामीले कतै भुल गरेका छौँ भने तपाईँहरूले टिप्पणी गर्नुहोस्, तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्। जसरी नै विशाल परियार मेरो मित्रले गोरुबथानमा रन फर गोरुबथानको सुरुवात गर्नुभयो, त्यसलाई पनि हामीले धेरै धेरै सहयोग गऱ्यौँ। उहाँले जुन एउटा प्रोग्राम राख्नुभयो त्यसमा हामीले धोरथेर हामीले सहयोग गऱ्यौँ र कतै हामीले सहयोग गर्दा गल्ती गरेको छौँ भने तपाईँहरूले हामीलाई भन्नुपर्छ, तपाईँले यो ठाउँमा गल्ती गर्नुहुँदैछ, तपाईँले यसरी गर्नुभयो भने हामी तपाईँहरूलाई बाठे भयो भनेर हामीले तपाईँलाई नराम्रो सोच्दैनौँ, तपाईँले मलाई ज्ञान दिनुभयो भनेर तपाईँलाई हामी आशीर्वादको रूपमा लिएर काम गर्नेछौँ। र संस्थाले धेरै काम गर्नु छ र कुनै ठाउँ पोलिटिकल लिडरहरूको सहयोग चाहिन्छ, कुनै ठाउँ हाम्रो सङ्घ संस्थाहरूको सहयोग चाहिन्छ। र मैले आज ह्युमन राइट र जुन नारी तस्करीको विषयलाई लिएर राजु नेपाली डुवर्स एक्सप्रेसका संस्थापक अध्यक्ष र मैले ह्युमन राइट्सका महासचिव भारतव्यापी रेसिका छेत्रीज्यूलाई पनि निम्ताएको थिएँ।
र नारी बेचबिखन हुनुमा तपाईँ र मेरो पनि गल्ती छ। तपाईँको नानी क्लास 2 मा पढ्दैछ, तर तपाईँले बाख्रा बेचेर 15,000 को मोबाइल किनिदिनु हुँदैछ। त्यो नानीले 15,000 को मोबाइलले त्यो नानीले कुनै राम्रो काम गरेको हुँदैन। त्यो नानीले विभिन्न प्रकारको पिक्चरहरू हेरेर त्यो नानीले विभिन्न सङ्घ संस्थाहरूलाई ट्याग गर्दैन, तर त्यो नानीले नराम्रो काममा लिप्त भएको धेरै हामीले भेटेका छौँ। र तपाईँहरू अभिभावकहरूलाई तपाईँको पर्सनल मेटर हो, तर एनजिओको खातिर म तपाईँहरूलाई भन्न चाहन्छु, कृपया तपाईँले त्यो 15,000 त्यो नानीको नाममा फिक्स गरिदिनुहोस्, तर त्यो नानीलाई मोबाइल नकिनिदिनुहोस्। मोबाइल चाहिन्छ, तर 11, 12 सकिसकेपछि या त 10 को आइसिएससी माध्यमिक दिइसकेपछि त्यो मोबाइलको खाँचो हुन्छ। तर अहिले नै क्लास 2 पढ्दै मेरो नानीले त सबै जान्दछ भनेर तपाईँ र म खुसी हुन्छौँ। तपाईँको नानीले झगडा गर्यो भने तपाईँको नानीलाई तपाईँले के सुझाउ दिनुहुन्छ? टिभी खोलेर बस कार्टुन हेर भन्नुहुन्छ। तर तपाईँको नानी क्लास 9 मा पुगेपछि तपाईँले सरलाई गएर भन्नुहुन्छ मेरो नानी त साह्रै पढ्नुमा ध्यानै दिँदैन, तर तपाईँले नै कार्टुन हेरेर बिगारिसक्नु भएको छ। र कृपया हेर्नु दिनुहोस्, तर समय राखिदिनुहोस्। तपाईँको नानी स्कुलबाट सधैँ 4 बजी पस्दैछ भने 4:15 भएपछि तपाईँको दायित्व हुन्छ खोज्ने। तपाईँको नानी म आज साथीकोमा बस्दैछु भन्दैछ भने तपाईँले गाडी लिएर आएर या कसैको बाइकमा चढेर आएर सठिक ठाउँमा बसेको छ कि छैन तपाईँले खोज्नुपर्छ। अनि मात्रै तपाईँसँग नानी डराउँछ र तपाईँलाई न ढाँट्नु सक्दैन। तर तपाईँले सिलगढीमा पढ्दै गरेको नानीलाई भन्छ बाबा मलाई पैसा चाहियो, मेरो नोट्स किन्नु छ। तपाईँले हरिओममा चन्द्रलोकको कन्डक्टरहरूलाई पठाइदिनुहुन्छ, तर त्यसो नगर्नुहोस्। तपाईँले गएर त्यो नानीलाई कुन नोट्स किन्दैछ दोकानमा गएर किनिदिनुहोस्। त्यसो भने नानीहरू पनि तपाईँहरूसँग डराउँछ र मेरो बाउले मेरो आमाले मलाई पछि गरेको छ र म बिग्रिनु हुँदैन भन्ने सोच परिवर्तन त्यो नानीमा पनि आउँछ। र तपाईँले भन्नुभयो यो भाइले त हाम्रो पर्सनल कुरामा घरको कुरामा धेरै वक्तव्य दियो, त्यो नसोच्नुहोस्, किनभने आज तपाईँको घर बिग्रेको त्यो मेरो घर बिग्रेको बराबर हो। तपाईँको घर बिग्रिसकेपछि त्यो रोग मेरोमा आउँछ, मेरोमा आइसकेपछि अर्कोकोमा सर्छ र सर्नु दिनु हुँदैन। यो रोगलाई प्राइमेरी स्टेजमा रोक्ने प्रयास गर्नु पर्छ र तपाईँले नानीलाई कुट्नु हुँदैन र तपाईँले सक्नु भएन भने तपाईँले हामीलाई भन्नुहोस्, हामी काउन्सिलिङ गर्छौँ। त्यो नानीलाई काउन्सिलिङ गरेर हामी त्यो नानीलाई कसरी अहिले ठिक ठाउँमा ल्याउनु पर्ने त्यतापट्टि हामी जान्छौँ। र वक्तव्य लामो भयो र अतिथिहरूले पनि एक दुईवटा वक्तव्य दिनुहुन्छ। र म तपाईँहरूलाई 2018मा हामीले जुन प्रकारले यो संस्थालाई यो ठाउँसम्म पुर्यायौँ र तपाईँको सहयोग छ र यो 2018 होइन 100-150 वर्षसम्म पनि हाम्रो सङ्घमा आउने संस्थाका सदस्यहरूले चलाएर जानु सकोस्, तपाईँको आशीर्वादको खाँचो छ भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
र संस्थाको आजको कार्यक्रमको उद्देश्य साथै वर्षभरि संस्थालाई कसरी सञ्चालन गरिन्छ र संस्थाले के के काम गरेको हजुरहरूप्रति हाम्रा संस्थाका मूल सचिव दाई ओमप्रकाश दाजुले राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब आज हामी सम्वर्धना कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र भाइ वीरेन्द्र ढकाल भाइ जहाँ पनि छौ तिमी झट्टभन्दा झट्ट स्टेजमा आइदिने र सम्वर्धनाको निम्ति सर्वप्रथम सानैदेखि आफ्नो घर गृहस्थी जीवनलाई त्यागेर म सम्पूर्ण जीवन धर्मपट्टि दिन्छु, समाजलाई सुधार ल्याउँछु र यो राष्ट्रलाई नै म एउटा राष्ट्रकी युवाहरूलाई म सही बाटोमा डोर्याउँछु भन्दै घर त्यागेर जानुभएका हाम्रा सन्त श्री 108 बाल हिमालपुरी गुरुजीलाई सर्वप्रथम हामी सम्वर्धना टक्राउन गइरहेका छौँ र सम्वर्धना उहाँलाई दिनुभन्दा अघि सम्वर्धना पत्र पाठन गरिदिनको निम्ति सदस्य वीरेन्द्र ढकालज्यूलाई माइक्रोफोन अघि निम्ताउँदछु।
गोरूबथान ग्रासरूट फाउन्डेसन एनजिओ हुलाक फागु गोरूबथान। सम्वर्धना पत्र। महोदय, धर्मले मानिसलाई सत्यको मार्ग हिँड्न सिकाउँछ भन्ने उक्तिलाई उहाँको चरितार्थ बनाएको कुरा सर्वविदितै छ। युवावस्थामा आध्यात्मिक जीवन रोशन हुने 108 बाल सन्त हिमालयपुरी गुरुदेवको जन्म 1986 सालमा पिता श्री मणिप अधिकारी, माता श्रीमती बिना अधिकारीको कोखबाट मिसन हिल चियाबारीमा भएको थियो। उहाँको आध्यात्मिक शिक्षा बनारसबाट संस्कृत विद्यामा शिक्षा अर्जन गरी व्यास आसन ग्रहण गरिसक्नु भएको छ। वर्तमान उहाँले सामसिङ चियाबारीको यङथङ डिभिजनमा एउटा आश्रम सञ्चालन गर्दै हिन्दू जसमनी सनातन धर्मको प्रचार प्रसार गरिरहनु भएको छ। उहाँले हिन्दू जसमनी सनातन धर्मको प्रचार साथै संरक्षणको निम्ति जुन कार्य गर्दै आउनुभएको छ त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। अत आज यहाँलाई सम्वर्धना गर्न पाउँदा हामी गोरूबथान ग्रासरूट फाउन्डेसनका सम्पूर्ण सदस्यहरू गर्व महसुस गर्दछौँ। हिन्दू धर्म साथै हिन्दू जसमनी सनातन धर्मको प्रचार साथै संरक्षणको निम्ति उहाँको पलहरू सफल रहोस् भन्ने प्रार्थना सहित उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। सधन्यवाद। सभापति मोतीलाल प्रधान, सचिव ओम प्रकाश कार्की, कोषाध्यक्ष राजीव प्रधान। धन्यवाद।
र यस सम्वर्धन पत्र दिनको निम्ति आजका मुख्य अतिथि हिल सोसल वेलफेयर सोसाइटीका चेयरम्यान शोभा छेत्रीज्यूलाई मञ्च अघि आइदिने साथै हिमालपुरी गुरुजीलाई पनि अघि आइदिने हामी निम्ताउँदछौँ।
गोरूबथान खण्ड अन्तर्गत रङ्गु सिन्कोना बगानमा जन्मेर आज सिक्किम कालिम्पोङमा प्रचलित रिपोर्टरको रूपमा र सामाजिक कार्यकर्ताको रूपमा चिनित यस्तो व्यक्तिलाई हामी सम्वर्धना गर्न गइरहेका छौँ र प्रजल बोगटी छेत्री र सम्वर्धना पत्र पठनको निम्ति म हाम्रा संस्थाका ट्रेजरर राजीव प्रधानलाई पठन गरिदिने म अनुरोध गर्दछु।
गोरूबथान ग्रासरूट फाउन्डेसन एनजिओ हुलाका फागु गोरूबथान कालिम्पोङ, मिति 23 जुन 2018, समक्ष प्रजल छेत्री, रङ्गु सिङ्कोना बगान, हाल कालिम्पोङ। सम्वर्धना पत्र। महोदय, चौथो आरम्भ मानिने पत्रकारिता साँच्चै समाजको आँखा हो। कालिम्पोङ क्षेत्रमा पनि हाम्रा नेपाली पत्रकारहरूले समाजको कमी कमजोरी राम्रा नराम्रा कार्यहरूलाई सार्वजनिक गरेर नेपाली पत्रकारको जग्गा बलियो पार्न महत् कार्यक्रममा काममा लागिरहे परेका सर्वविदित छ। बाबा रुद्रकुमार छेत्री, आमा सुशीला छेत्रीको कोखबाट जन्म लिएको श्री छेत्रीले 2010 सालमा कालिम्पोङबाट परिचित हुने हिमालयन पिपल्स च्यानलबाट पत्रकारिता यात्रा सुरु गरेका थिए। यहाँले स्वर्णभूमि, हिमालय दर्पण, हिम कस्तुरी जस्ता नेपाली दैनिक पत्रिका, electronic media, Himalayan people's channel, Daidina, केटिभीबाट प्रसिद्ध हुने जनसरोकार आदिमा पनि कार्य गरिसकेका छन्। वर्तमानमा केटिभी केबल नेटवर्क र युट्युबमा प्रसारित हुने खोज खबर च्यानलका निर्देशक साथै सिक्किम राज्यबाट प्रकाशित हुने नेपाली दैनिक समय दैनिकका कालिम्पोङ संवाददाता अनि अनलाइन पोर्टल खबर म्यागजिनका सह सम्पादकको रूपमा कार्यरत गरेका छन्। पत्रकारको रूपमा उहाँले जुन योगदान पुर्याउनु भएको छ, जुन प्रशंसा रहेको छ, अन्ततः आज हजुरलाई सम्वर्धना गर्नु पाउँदा हामी गोरूबथान ग्रासरूट फाउन्डेसन एनजिओका सम्पूर्ण सदस्यहरू गर्व महसुस गर्दछौँ। आगामी दिनमा पनि हजुरको योगदान समाजप्रति रहिरहोस् भन्दै अपेक्षा सँगसँगै ईश्वरसित हजुरको दीर्घ आयु र सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद। सभापति मोतीलाल प्रधान, सचिव ओमप्रकाश कार्की र कोषाध्यक्ष राजीव प्रधान।
र यो सम्वर्धना पत्र दिनको निम्ति भूतपूर्व पार्षद श्रीमान केन सुब्बाको बाहुलीबाट हामी दिन गइरहेका छौँ। र यो सम्मान सानै भए पनि यो सम्मानले अझै मानिसको इच्छा आकांक्षालाई बढाएर लैजाओस्। र अब सम्वर्धनाकै कार्यक्रमलाई अघि बढाउँदै हाल र हामीसँग सिलिगुडीबाट एनजिओ सीएमसीसी एन्ड जिडब्ल्यू का संस्थापक सदस्य र उहाँ retired agriculture department deputy director र टुरिज्म विभाग रिटायर्ड काजल घोष हामीसँग आइसक्नु भएको छ र उहाँलाई हामी हार्दिक हार्दिक अभिनन्दन जनाउँदछौँ। र नानीहरूलाई उहाँहरूलाई खदा लगाएर स्वागत गरिदिने म अनुरोध गर्दछु। र सम्वर्धना कार्यक्रमलाई अघि बढाउँदै हामीले शिक्षाको क्षेत्रमा हामीसँगै हुर्केर हामीसँगै खेलेर भए पनि शिक्षा नछोडिकन आज हालमा बागडोग्रा कलेजमा लेक्चरर हुनुहुन्छ हाम्रो गाउँका भाइ पिन्टु प्रसाद जयसवाल, उहाँलाई हामी सम्वर्धना दिन गइरहेका छौँ। र यस सम्वर्धना पठनको निम्ति म वीरेन्द्र ढकाललाई पठन गरिदिने अनुरोध गर्दछु।
फाउन्डेसन एनजिओ हुलाक पागु गोरूबथान कालिम्पोङ। सम्वर्धना पत्र। महोदय, समाजको सर्वाङ्गीण विकासको मूल आधार नै शिक्षा हो। शिक्षालाई व्यवस्थित एवं संस्थागत नगरी समाज उत्थानको प्रयास कदापि सफल हुँदैन। शिक्षालाई संस्थागत गरिनु भनेको समाज विकासको दरिलो घडेरी निर्माण गर्नु हो। यसमा समाजका प्रत्येक व्यक्तिले आफ्नो स्तरबाट योगदान पुर्याउनु अनिवार्य छ। यस आशयलाई आत्मगत गर्दै यहाँले एक प्राध्यापकको रूपमा पुर्याउँदै आउनुभएको योगदान उल्लेखनीय छ। गोरूबथान जस्तो ठाउँबाट वाणिज्य विभागमा प्राध्यापक बनेर हामी समग्र गोरुबथानवासी गौरवान्वित छौँ। उहाँले शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। अत आजको दिन यहाँलाई सम्वर्धना जनाउन पाउँदा हामी ग्रासरुट फाउन्डेसनका सम्पूर्ण सदस्यहरू गर्व महसुस गर्दछौँ। अन्तमा दीर्घायु, सुख र समृद्धिका लागि हार्दिक कामना गर्दछौँ। सभापति मोतीलाल प्रधान, सचिव ओम प्रकाश कार्की, कोषाध्यक्ष राजीव प्रधान। धन्यवाद।
हामीसँग हामीलाई सधैँ सहयोग गर्ने, प्रत्येक क्षेत्रमा के हुँदैछ कसो हुँदैछ भनेर हाम्रो संस्थालाई सधैँ खोजिरहने हाम्रा श्रद्धेय सर एलबी सोताङ अप्पर फागु म्यानेजरको तर्फबाट हामी यो सम्वर्धना पत्र दिन गइरहेका छौँ। कृपया पिन्टु सर अगाडि आइदिने। र अहिले मोबाइलको र कम्प्युटरको युगमा पनि खेती कसरी गर्नुपर्छ, त्यो पनि जैविक रूपमा कसरी मान्छे निरोगी बन्न सक्छ, त्यो उदाहरण सायद गोरुबथानमा प्रथमपल्ट युवा के भन्नु, युवा खेतीवाला त नभन्नु होला, युवा हामीलाई ज्ञान दिने एक सक्षम व्यक्ति फार्देन लेप्चा, उहाँले 2017 फेब्रुअरी 18 फेब्रुअरी महिनामा गभर्मेन्ट अफ वेस्ट बेङ्गालबाट पनि एवार्ड थापिसक्नु भएको छ र उहाँको यो सम्वर्धना पत्र दिनको निम्ति म गोजमुमो 43 44 45 का कोअर्डिनेटर अजय प्रधान ज्यूलाई अनुरोध गर्छु र म यो पठन आफै गर्न गइरहेको छु। सम्वर्धना पत्र गोरूबथान ग्रासरूट फाउन्डेसन एनजिओ हुलाक फागु गोरूबथान कालिम्पोङ, मिति 23 जुन 2018, समक्ष श्री फार्देन लेप्चा, सोमबारे बजार, गोरूबथान, कालिम्पोङ। सम्वर्धना पत्र। महोदय, कृषि प्रधान मुलुक भारतको प्रतिष्ठालाई कायम राख्नमा देशको सुदूरवर्ती तथा ग्रामीण इलाकाहरू आज पनि उत्तिकै सक्षम छन् जतिको पछिल्ला समयमा थिए। यो प्रतिष्ठालाई कायम राख्नमा ग्रामीण कृषकहरू आज पनि सङ्घर्षरत छन् जति विगतमा थिए। कृषिजन्य उत्पादनद्वारा जीविका आर्जन मात्र गर्न सफल नरहेर ग्रामीण कृषकहरू आफूलाई समाजमा स्थापित गराउनमा समेत सफल बन्दै आइरहेका छन्। साथै कृषि क्षेत्रमा लागेर जीविका आर्जन गर्ने अन्य कृषकहरूको लागि प्रेरणाको स्रोत बन्दै आएका छन् भने चलन्त उदाहरण प्रस्तुत गर्दै उहाँले हर्टिकल्चर एन्ड फुड प्रोसेसिङ 2018मा उहाँले कृषक सम्मान पुरस्कार प्राप्त गरी गोरुबथानवासीलाई गौरवान्वित गराइदिनु भएकोमा बधाई प्रकट गर्दछौँ। साथै आउँदो दिनमा कृषि क्षेत्रबाट थप सफलता प्राप्त हुँदै जाओस् भन्ने प्रगतिको कामना गर्दछौँ। अन्त आज हजुरलाई सम्वर्धना गर्न पाउँदा हामी गोरूबथान ग्रासरूट फाउन्डेसनका सम्पूर्ण सदस्यहरू गर्व महसुस गर्दछौँ। अन्तमा दीर्घायु, सुख र समृद्धिका लागि हार्दिक कामना गर्दछु। धन्यवाद। मोतीलाल प्रधान सभापति, ओम प्रकाश कार्की सचिव र राजीव प्रधान कोषाध्यक्ष र म भाइ फार्देन लेप्चाज्यूलाई अघि आइदिने र आजका आमन्त्रित अतिथि अजय प्रधानको बाहुलीबाट यो सम्मान दिन गइरहेको छ। धन्यवाद। हामीले शिक्षा क्षेत्रबाट दिन गइरहेका छौँ। 2017मा आइसिसी डन बस्को स्कुलबाट गोरुबथानका छात्र श्रद्धा छेत्रीले 90 एबभ ल्याएर जुन एउटा कृतिमान कायम गर्नुभयो, उहाँलाई हामी अघिल्लो पङ्क्तिमा उहाँको पाइलाहरू बढ्ने सोच राखेर उहाँलाई एउटा हामीले सम्वर्धना गर्न गइरहेका छौँ। र यो सम्वर्धना पत्र पठनको निम्ति म राजीव प्रधानलाई निम्ताउँदछु। साथै यो पत्र दिनको निम्ति हामी माझ सिलगढीबाट सीएमसीसी एन्ड जीडब्ल्यू एनजिओका संस्थापक अध्यक्ष विश्वास सर आउनुभएको छ, उहाँको बाहुलीबाट हामी दिन गइरहेका छौँ।
गोरूबथान ग्रासरूट फाउन्डेसन एनजिओ हुलाका फागु गोरूबथान कालिम्पोङ, मिति 23 जुन 2018। समक्ष सुश्री श्रद्धा छेत्री, मिसनेल चियाबारी, गोरूबथान कालिम्पोङ। महोदय, पिता सञ्जीत छेत्री र आमा मीरा कार्कीका छोरी श्रद्धा छेत्रीले मिसनेल चियाबारी जस्तो सामान्य इलाकामा जन्म लिएर यहाँ शिक्षा क्षेत्रमा जुन लगातार सफलता प्राप्त गर्दै आइरहनु भएको छ, त्यसले आज समग्र गोरुबथानवासीलाई गौरवान्वित छौँ। शिक्षा अर्जन अहिलेको अति नै आवश्यक कुरो हो भन्ने कुरा महसुस गर्दै गत वर्ष 2017 को आइसिआइसिआईको परीक्षामा 90% अङ्क हासिल गरी भावी पिँढीलाई शिक्षा अर्जनप्रति आकर्षित गराउने जुन प्रयास गर्नुभएको छ, त्यसले समाजलाई थप दिशा निर्देशन गर्न कुराप्रति हामी विश्वस्त छौँ। गोरूबथान क्षेत्रबाट 90% अङ्क प्राप्त गरेर इतिहास रच्नुभएको छ। यस अपूर्व सफलताको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अन्ततः आज यहाँलाई सम्वर्धना गर्न पाउँदा हामी गोरूबथान ग्रासरूट फाउन्डेसनका सम्पूर्ण सदस्यहरू गर्व महसुस गर्दै उहाँको सुस्वास्थ्य र प्रगतिको कामना गर्दछौँ। सह धन्यवाद। सभापति मोतीलाल प्रधान, सचिव ओमप्रकाश कार्की, कोषाध्यक्ष राजीव प्रधान।
हाम्रा वयोवृद्ध शिक्षक टिभी छेत्री सर उहाँ आउनुभएको छैन, तर उहाँका नजिकका कोही आउनुभएको छ भने त्यो सम्वर्धना पत्र तपाईँहरूले लगिदिन सक्नुहुनेछ। र अर्को सम्वर्धना पत्र हामी यस्तो व्यक्तिलाई दिँदैछौँ जो व्यक्ति बोल्नु सक्दैन, जो व्यक्तिले सुन्नु सक्दैन तर उसको इच्छा पढेर म देशमा कुनै कर्णधार मान्छेको रूपमा चिनिनु चाहन्छु भन्ने उहाँको जुन सोच र योपालिको माध्यमिकमा उत्तीर्ण बहिनी दीपिका छेत्रीलाई दिन गइरहेका छौँ र यो सम्बर्धना पत्र दिनको निम्ति म हाम्रा गोरूबथान 1 जीपी अफिसर कमल राणाज्यूलाई अनुरोध गर्छु र यो पठन गर्न गइरहेको छु। गोरूबथान ग्रासरूट फाउन्डेसन एनजिओ हुलाक फागु गोरूबथान कालिम्पोङ, मिति 23 जुन 2018 समक्ष सुश्री दीपिका छेत्री मिसन चियाबारी गोरूबथान कालिम्पोङ सम्वर्धना पत्र। महोदय, लगातार सङ्घर्ष गरे मान्छेको लागि कुनै कुरा असम्भव छैन भन्ने उदाहरण उहाँले यस वर्ष 2018 को माध्यमिक परीक्षा सफल भएर प्रस्तुत गर्नुभएको छ। लक्ष्यप्रति एकचित भएर अघि बढे अवश्य सफलता प्राप्त गर्न सकिन्छ। सङ्घर्षशील व्यक्तिको लागि हरेक कुरा नै सम्भव रहेको कुरा उहाँले समाजलाई अघि प्रमाणित गरिसक्नु भएको छ। दिव्याङ्ग भएर पनि यस वर्षको माध्यमिक परीक्षामा जुन सफलता प्राप्त गर्नुभएको थियो त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। उहाँले प्राप्त गर्नुभएको सफलताले शिक्षा प्राप्तिप्रति प्रयासरत युवा युवतीको लागि प्रेरणाको अजस्त्र स्रोत भएर रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अन्त यहाँ उहाँलाई सम्वर्धना गर्न पाउँदा हामी गोरूबथान ग्रासरूट फाउन्डेसनका सम्पूर्ण सदस्य गर्व महसुस गर्दछौँ। उहाँको उज्जवल भविष्यको कामनासहित सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। सधन्यवाद मोतीलाल प्रधान अध्यक्ष, ओमप्रकाश कार्की सचिव र कोषाध्यक्ष राजीव प्रधान। र हामी यो पनि घोषणा गर्न गइरहेका छौँ, दीपिका छेत्रीले कलेजसम्म पढ्ने खर्च जुन एडमिसनमा आउँछ त्यो आजदेखि गोरूबथान ग्रासरूट फाउन्डेसनले बेहोरेको हुन्छ र गोरूबथान ग्रासरूट फाउन्डेसनले हामीले एउटा उदाहरणको रूपमा दीपिका छेत्रीलाई हामी सम्मान दिन गइरहेका छौँ र श्रद्धेय सर कमल राणाज्यू अघि आइदिन म अनुरोध गर्दछु। आउँदैछौँ र हामी विभिन्न जसलाई हामीले पत्रचार गरेर जुन विद्यार्थीहरूको लिस्ट मागेका थियौँ र जुन जुन स्कुलले हामीलाई हाम्रो जुन फर्मेट थियो त्यो फर्मेट भरेर हामीलाई बुझाउनु भयो र त्यही फर्मेटको आधारमा हामीले आज वितरण गर्नको निम्ति खाता किताब, ब्याग, छाता इत्यादि इत्यादि ल्याएका छौँ र जुन स्कुलले पत्र पाएर पनि हामीलाई लिस्ट बुझाउनु भएको थिएन र उहाँहरूलाई आज पुगेन भने हामी स्कुलमै उहाँहरूको लिस्ट हेरेर शिक्षक शिक्षिका वर्गलाई दिनेछौँ र त्यही स्कुलबाटै वितरण हुनेछ। र कृपया म गएको थिएँ तर मैले पाइनँ नभन्नुहोस्, हामीले जुन लिस्ट पाएका थियौँ त्यसकै आधारमा हामीले ब्यागहरू लिएर आयौँ र हामीले छाप्नु दिएका छौँ र एक दुई दिनमा त्यो ब्यागहरू आइपुग्छ र हामी स्कुललाई नै वितरण गर्ने जिम्मा दिन्छौँ भन्दै म आज छोटो रूपमा आमन्त्रित अतिथि, विशिष्ट अतिथि, मुख्य अतिथि सबैलाई स्पिच दिन सम्भव छैन, तरै पनि म यस विषयमा उहाँले विभिन्न विभागहरू चलाएर आउनुभएको डिजिएससीको पालोमा र के कसो हामीलाई सहयोग हुन्छ डिपार्टमेन्टबाट त्यसलाई अलिकति सानो रूपमा हामीलाई सहयोग गरिदिनु हुन्छ भनेर म श्रद्धेय सर भूतपूर्व पार्षद केएन सुब्बाज्यूलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
ग्रासरुट फाउन्डेसन गोरुबथानले आज यो सम्वर्धना राखेको यो सम्वर्धना कार्यक्रम लगायत गरिब परिवारका पाठशालाका नानीहरूलाई खाता किताब ब्याग छाता बाँड्ने कार्यक्रमका सभापति महोदय लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रत्येक व्यक्तित्वहरू र समय हिजो जस्तो आज छैन, आज जस्तो भोलि हुँदैन। गोरुबथानमा यो गैर सरकारी संस्थानहरू भर्खर भर्खरै मात्र खोलिएको, ग्रासरुट फाउन्डेसन पनि भर्खरै खोलिएको हो र यसले धेरै काम गरेर गएको छ, धेरै सोसियल कामहरू गरेर गएको छ। आज पनि प्राय सबै स्कुलबाट आयो आएन, गरिब नानीहरूलाई खाता किताब पुर्याउनु भनेको ठुलो कुरा हो। हामीले पनि यही युद्धवीर पाठशालामा पढेर आएको हो। आर्थिक अवस्थाले गर्दाखेरि आधी किताब लिएर पढियो, पाठशालामा आधी किताब लिएर पढियो र त्यो कटु अनुभव छ। र यहाँ ग्रासरुट फाउन्डेसनले हामी तपाईँहरूको नानीहरूलाई, गरिब नानीहरूलाई सबै प्रबन्ध गरिदिन्छौँ, खाता किताब भन्दा पनि सरहरूले कतिले पठाएको जस्तो लागेन मलाई। त्यो चाहिँ गैर जिम्मेवारी हो। सोसियल अर्गनाइजेसन भनेको समाजको एउटा अङ्ग हो। समाजलाई सुधार्नुमा, समाज सुध्रियो भने त गाउँ सुध्रियो भने समाज सुध्रिन्छ, समाज सुध्रियो भने त देश सुध्रिन्छ। र यसमा आज एडमिनिस्ट्रेसनबाट पनि कोही आएको देखिनँ, कोअर्डिनेट हुनुपर्ने हो। एडमिनिस्ट्रेसनलाई पनि सोसियल अर्गनाइजेसन चाहिन्छ, सोसियल अर्गनाइजेसनलाई पनि एडमिनिस्ट्रेसन चाहिन्छ र कोअर्डिनेट गरेर चल्नुपर्ने हो। र यहाँ भाइहरूले आफ्नो बलबुतामा, भाइ बहिनीहरूले आफ्नो बलबुतामा जे जति गर्दैछ त्यो सराहनीय छ। यसमा समाजले पनि, हाम्रो गाउँ समाजले पनि सहयोग पुर्याउनु पर्छ। अहिलेको समाज बिग्रँदो समाज, अहिलेको नानीहरू सबै त भन्नु सकिँदैन, तर अहिलेको नानीहरू प्रायः के के खान्छ खान्छ। अब अहिले समाज किन बिग्रेर गएको? पहिला हामी पढ्दा, अहिले पनि म मेरो गुरुबाउहरू जिउँदो छ भने जति पनि छन् मेरो गुरुबाउहरू मलाई पढाउने, उहाँहरूको छेउमा म ठुलो स्वरले बोल्दिनँ, खैनी सिगरेट खाँदिनँ, अब म बुढो भइसकेँ। त्यो एउटा सम्मान, यो समाजमा सम्मान भन्ने चिज हराएको छ, त्यसलाई फर्काएर ल्याउनुपर्छ। यो सबै सङ्घ संस्था लगायत गाउँले पनि जिम्मेवारी हो र मात्र एउटा सभ्य समाज भोलि क्रिएट भएर जान्छ, भोलि एउटा सभ्य समाज यहाँनिर बनिएर जान्छ। र यसले गर्दा यो भाइहरूले जे जस्तो गर्दैछ, जानी नजानी सबै कुरो जानेको छ भन्ने कुरा होइन, जानी नजानी जे गर्दैछन् त्यो अति नै सराहनीय छ। र हाम्रो पक्षबाट पनि जे जस्तो सहयोग पुर्याउन सकिन्छ हामी पुर्याउँछौँ। र एउटा सभ्य समाज, एउटा स्वस्थ समाज छ भने देश पनि स्वस्थ देश हुन्छ। यसले गर्दा यहाँहरूलाई म आज यो कार्यक्रम राखेकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र भविष्यमा पनि योभन्दा अझै अझै बढेर अझै क्यान्डिडेटहरू अझै मेम्बर्स बढाएर बृहत्तर रूपमा गर्ने एउटा सुझाव दिन्छु। साथै शुभकामना चढाउँदै मेरो भनाइ यही शेष गर्छु। धन्यवाद।
र केन सुब्बाज्यूलाई धेरै धेरै धन्यवाद। र अब हामी अतिथि, मुख्य अतिथिको बाहुलीबाट लिस्टेड स्कुलका नानीहरूलाई खाता किताब वितरण गर्न गइरहेका छौँ। र प्राइमेरी सेक्सनको भोलिन्टियर सदस्यहरूले प्राइमेरी सेक्सनको जुन ब्यागहरू हामीले छुट्याएका छौँ, कुनै पनि सामान नछोडियोस् र म यहाँबाट भन्छु, तपाईँहरूले अघि ल्याइदिने अनुरोध गर्दै अर्को कुरो, नानीहरू भोकाइ होला र हामीले खानाको व्यवस्था गरेको छौँ र सदस्यहरू आउनुहुन्छ किचनमा गएर खानाको के कसो भयो र यो नानीहरूलाई हामीले खाना खुवाउनु एउटा कार्यक्रम सुरु गर्नुपर्छ। र सर्वप्रथम म टाढो स्कुलबाट आउनुभएको रुङसेल प्राइमेरी स्कुलका नानीहरू र शिक्षक शिक्षिका जो आउनुभएको छ रुङसेल प्राइमेरी स्कुल र उहाँहरू र म बोलाउँछु, तपाईँहरू आइदिनुहोस्। र आज यो वितरण कार्यक्रमको थालनी म श्रद्धेय सर एलबी सुतार अप्पर फागु म्यानेजर उहाँको बाहुलीबाट दिन गइरहेको छु। र कुनै नानीहरूलाई खाता किताब आज पुगेन भने सरहरूले जिम्मा लिनुपर्छ। हाम्रो ट्रान्सपोर्टमा सामान आइरहेको छ कतिवटा ओद्लाबारीमा, तर अहिले त्यहाँबाट दोकान पानी परेकोले नखोलेकोले गर्दा कतिवटा सामान आएको छैन। र हामी सरहरूलाई अनुरोध गर्छौँ, तपाईँहरूले कृपया नानीहरूको सामान लगिदिने र जुन जुन स्कुलले नानीहरू लिएर आउनुभएको छैन हामी उहाँहरूलाई खालि सम्मान गर्छौँ, तर हामी सामग्री वितरण गर्दैनौँ। र रुङसेल प्राइमेरी स्कुल 5जना नानीहरूलाई सन्तोषले लिएर आउनुभएको रहेछ। र सम्पूर्ण तामाङ क्लास 3, अर्पण तामाङ क्लास 3, प्रसन्ना तामाङ क्लास 4, सञ्जय ठकुरी क्लास 2 र मनिष तामाङ क्लास 2। र हाम्रो यो एउटा हामी आफ्नो तलबबाट कटौती गरेर पनि त्यो नानीहरूलाई पढाउँछौँ जो त्यो नानीहरूलाई भविष्यमा गएर त्यसको कर्णधार बन्न सकोस् भन्ने कामना गर्दै दोस्रो सामाजिक स्कुलबाट स्टुडेन्ट लिएर प्रेम सर आउनुभएको छ, कृपया म उहाँलाई अघि बोलाउँदछु। र यो प्राइज दिनको निम्ति म श्रद्धेय केन सुब्बाज्यूलाई अनुरोध गर्दछु उहाँको बाहुलीबाट यो र गैरी गाउँ प्राइमेरी स्कुल गुरुआमालाई नानीहरू ल्याइदिने म अनुरोध गर्छु। गैरी गाउँ प्राइमेरी स्कुल हामीले दिएर 108 बाल हिमालजीलाई उहाँको बाहुलीबाट विद्यार्थीहरूलाई आशीर्वाद स्वरूप यो प्रदान गरिदिने म अनुरोध गर्दछु। अलिकति थप्पडी मारिदिनुहोस्। हामीले यो ब्यागमा गोरूबथान ग्रासरूट फाउन्डेसन लेखेको अर्थ म तपाईँहरूलाई भन्न गइरहेको छु। सधैँभरि यो संस्था हामी चलाउन सक्दैनौँ, तर यही नानीहरूले भोलि यही संस्थालाई बढाएर देशभरि चिनाउने कर्तव्य उहाँहरूको पनि हो र गोरूबथान ग्रासरूट फाउन्डेसनलाई सधैँ माया गर्नुहोस् भनेर हामीले यो एनजिओको लोगोसहित नाम दिएको हो। प्राइमेरी स्कुलको यस वितरण कार्यक्रमलाई म अतिथि विशिष्ट अतिथि अजय प्रधानज्यूको बाहुलीबाट वितरण गरिदिन हुन अनुरोध गर्दछु। सरहरूले हामीलाई दुई चार दिन अघि नै मेरो स्टुडेन्ट बढेको छ फर्म भन्दा भनेर भनिदिनु भएको भए अति उत्तम हुने थियो र यसपालि सरहरूलाई मेरो सुझाव। अब हामी मुख्य अतिथिको बाहुलीबाट मेन ग्लास प्राइमेरी स्कुललाई दिन गइरहेका छौँ। मेन ग्लास प्राइमेरी स्कुल र आजको मुख्य अतिथि त्यति टाढोबाट पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका शोभा छेत्रीज्यूलाई आजको यो वितरण। र अब हामी दिन गइरहेका छौँ Bhuttabari main class Bhuttabari primary school Anand सरका र यो वितरण गर्नको निम्ति युथ अफिसबाट आएकी हाम्रो चेली उषा लामाको बाहुलीबाट यो प्रदान गर्न गइरहेका छौँ। मिसन हिल पब्लिक जुनियर स्कुलका शिक्षक साथै विद्यार्थीहरूलाई अघि आइदिने अनुरोध गर्दछौँ र यो वितरण म रन फर गोर्खाले रन फर गोरूबथान विशाल परियार साथीलाई निम्ताउँदछु। र म बाबरी प्राइमेरी स्कुलका शिक्षक र स्टुडेन्टहरूलाई निम्ताउन गइरहेको छु। Babari primary school, upper Phagu primary school खाता किताब वितरणको निम्ति म श्रद्धेय सर गोरूबथान हाई स्कुल प्रितम चामलिङ ज्यूको बाहुलीबाट SSK Talim forest, SSK Talim forest, SSK Talim forest. म रिटायर्ड टुरिज्म डिपार्टमेन्टकी निर्देशिका काजल दिदीलाई उहाँको बाहुलीबाट यो वितरण गरिदिन अनुरोध गर्दछु। उहाँहरूको एनजिओले हामीलाई प्रेरणा दिएर उहाँहरूको एनजिओको सहयोगले गोरूबथान ग्रासरूट फाउन्डेसनको जन्म भएको हो र उहाँहरू रिटायर्ड डाइरेक्टर, रिटायर्ड एसी कलेजका principal Jalpaiguri, retired professor North Bengal University, उहाँहरूको ठुलो ठुलो ओहदामा भएका व्यक्तिहरूले खोल्नुभएको संस्था। यसको पछि लिटल बर्ड स्कुलका छात्राहरूलाई म यहाँ निम्ताउँदछु। र अब म गोरूबथान जुन हाई स्कुलका छात्राहरूलाई निम्ताउँदछु, गोरूबथान हाई स्कुल र Dalim primary school, Dalim primary school. र यो वितरणको निम्ति म अप्पर फागु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनका महासचिव रतन थापाज्यूलाई निम्ताउँदछु। र खारखोला एसएसके शिक्षक साथै विद्यार्थीहरूलाई खारखोला एसएसके। र यो वितरणको निम्ति म गोर्खा जनमुक्ति मोर्चा महासचिव रबिन प्रधानको बाहुलीबाट दिने अनुरोध गर्दछु। पोखरेबोङ एरिया हेर्नुहुन्छ, निम एरिया हेर्नुहुन्छ। मैले आज बिहान मात्रै एसपी साहबलाई फोन गरेको थिएँ, एसडिपिओ साहब र ओसी साहबलाई पठाउँछु भनेर भन्नुहुँदै थियो, तर उहाँहरू आइपुग्नु भएन। मैले उहाँकै स्टाफको हातमा कार्ड दिएको थिएँ, अरूले हराउँछ भनेर। र अब एउटा डान्स छ, त्यो पछाडि हाम्रो मुख्य अतिथिको सम्भाषण, त्यसपछि हामी एक दिवसीय सभापतिको सम्बोधन सँगै आजको यो सभा बर्खास्त गर्नेछौँ र खानापिना खाएर मात्रै जाने अतिथिहरूलाई हामी अनुरोध गर्दछौँ। यो वितरणपछि डान्सको निम्ति रोजमेरी बोर्डिङ स्कुलका छात्राहरूलाई।
म अनुरोध गर्छु र आजको कार्यक्रममा दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
गोरूबथान ग्रासरुट अर्गनाइजेसनको president Mister Moti Prasad Pradhan sir and secretary Prakash कार्कीज्यू अनि ट्रेजरर राजीव प्रधान एन्ड सम्पूर्ण टिमहरू र विशेष तपाईँहरूको यो थर्ड फाउन्डेसन डे 21 जुन रहेछ, जो चाहिँ इन्टरनेसनल योगा दिवस हो। र मैले आफै के सोचेँ भने एउटा यस्तो दिन उहाँहरूले तपाईँहरूले लिनुभएको रहेछ जसमा कि योगा भनेको लामो समयसम्म जिउनु सक्ने, स्वस्थ अनि म्याराथन, लङ रन अनि एउटा डेस्टिनेसनमा रिच गर्ने, मैले त्यस्तो लाग्यो। र विशेष तपाईँहरूको अब्जेक्टिभ, हाम्रो पनि अर्गनाइजेसन HSWS 19 years हो र हामी डिफ्रेन्ट सेक्टरमा हामी काम गर्छौँ, दार्जिलिङ, कालिम्पोङ अनि यो एरियामा पनि म 2016देखिको अलिकति एसएचजीहरूलाई लिएर ट्रेनिङ हामीले दिँदैछौँ र भोलि हाम्रो MIC mister Sadan Pandey sir आउनुहुँदैछ। र पनि यो ग्रास रुटले मलाई अलिकति काहीँ छुयो दिलमा, किनभने मान्छेहरू उहाँ मैले सुने एसपी, डिए, एडिए उहाँहरू खासमा आउनुपर्ने हो, किनभने ग्रास रुटलाई चाहिँ हामीले एकदमै हेर्नुपर्छ। जहाँनिर चाहिँ रुट छ त्यो चिज चाहिँ सधैँ सस्टेन एन्ड सस्टेनेबिलिटी चाहिँ कम्युनिटीमा ल्याउँछ जस्तो मलाई लाग्छ। अनि यो सब चिजमा हामीले एकदमै छेउबाट एउटा क्यामेराम्यानले केही पनि चिजहरू हेर्छ देख्छ भने त्यो चिजलाई छेउबाट रियालिटीलाई चाहिँ टच गरेको हुन्छ। अनि हाम्रो यहाँनिर दुईजना सर म्याडम है, हाम्रो गोर्खा होइन, नन गोर्खा हो, तर हामीसँग आएर यो ग्रासरुट अर्गनाइजेसनलाई सपोर्ट गर्नुभएको रहेछ र उहाँहरूलाई पनि एकदम म धन्यवाद दिन्छु, किनभने काम चाहिँ मिलेर हुन्छ। तपाईँहरूको टिम एकदमै मन पर्यो, एकदम एनर्जेटिक रहेछ र सायद योगासँग मिल्ने खालको राम्रो अनि उपस्थित हाम्रो के सुब्बा सर अनि सम्पूर्ण महानुभावहरू अनि लयरको पनि सुने हाम्रो एकजना जुनियर बहिनी, हामीलाई पनि खाँचो पर्छ, किनभने यो भेगमा चाहिँ सबैजनाले त्यति ध्यान अलिकति कम्ती जस्तो मलाई लाग्छ, किनभने आउने दिनमा चाहिँ हाम्रो नानीहरू किन ड्रप आउट भएको भन्दाखेरि हाम्रो एउटा सोसल इकोनोमिक्सको कारणले गर्दाखेरि तपाईँहरूले जुन चाहिँ एउटा ब्याग दिनुभयो त्यो नानीहरूले सधैँ त्यो ब्याग एकदम एउटा स्माइल अनि स्माइलिङ गरेर सायद लामोसम्म उहाँहरू जानु सक्नुहुन्छ। अनि तपाईँहरूको अब्जेक्टिभ एकदमै मलाई मन पर्यो र हाम्रोबाट पनि तपाईँहरूसँग मिल्ने केही त्यस्तो खालको जरुरी छ भने तपाईँहरूले हामीसँग अलिकति सम्पर्क राखेर गर्नुभयो भने, किनभने हामी धेरैवटा सेक्टरमा हामी काम गर्दैछौँ, लप्चू पेसक, तक्दा, टिस्टा भ्याली है, त्यो बाहेक अरू अरू क्षेत्रमा पनि हामी काम गर्छौँ र हाम्रोबाट पनि तपाईँहरूलाई हुने सहयोग आउने दिनमा हामी एकदमै गर्नेछौँ भन्दै दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद।
यस कार्यक्रममा उपस्थित भई हाम्रो कार्यक्रमलाई सफल पुर्याइदिनु भएकोमा विशेष सर्वप्रथम मुख्य अतिथिलाई नै म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रा माननीय श्री केएन सुब्बाज्यूलाई पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै प्रितम चामलिङ सरलाई, त्यसरी नै कमल राणा सरलाई, त्यसरी नै बब्लु राणा सरलाई, त्यसरी नै विशाल परियार सरलाई, त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाका कोअर्डिनेटर श्री मान अजय प्रधान, सचिव महोदय श्री रविन प्रधान, त्यसरी नै अप्पर फागु चिया बगानबाट आउनुभएका म्यानेजर सरलाई पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै युथ अफिसबाट आउनुभएका हाम्रा दिदी उषा लामालाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै एडभोकेट बहिनी खुसबु छेत्रीलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै सम्वर्धना पदको निम्ति आइदिनुभएका हाम्रा सन्तक 108 बाल हिमाल पुरी बाबा गुरुजीलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। त्यसरी नै फार्देन लेप्चा भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै श्रद्धा छेत्री मिसिनेलबाट, त्यसरी नै दीपिका छेत्री मिसिनेलबाट, त्यसरी नै पिन्टु प्रसाद जसवाललाई पनि सिलगढीबाट यत्रो टाढोबाट आजको कार्यक्रममा उपस्थित भइदिनुकोमा उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। त्यसरी नै हिल सोसल वेलफेयर सोसाइटीका गोरुबथान ब्लकका कोअर्डिनेटर साथै भिजनालेका सचिव महोदय श्रीमान योगेश राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै हिमाल गुरुजीसँग आउनुभएका हाम्रा सामसिङ चिया बगानबाट श्याम सरलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै अनुगलाया एनजिओबाट फार्देन लेप्चा दाजुलाई पनि म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र सम्पूर्ण शिक्षक महोदयहरू जहाँ सबै सबै primary school, higher secondary school र शिशु केन्द्रबाट आउनुभएका सम्पूर्ण शिक्षक महोदयहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। त्यसरी नै नानीहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै युवा प्रगति सङ्घका उपसभापति आनन्द कुमार छेत्रीलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अन्य जति पनि सदस्य महोदयहरू आजको यस कार्यक्रममा अतिथिको रूपमा आइदिनु भएको थियो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरेर एउटा सम्पूर्ण सदस्यहरूलाई र गोरुबथानवासीलाई म यहाँ एउटा सूचना पनि दिन चाहन्छु कि हिल सोसल वेलफेयर सोसाइटीबाट गोरुबथान क्षेत्रमा स्किल डेभलपमेन्टको निम्ति यहाँका नानीहरूलाई skill development, domestic data entry operator courses, tailoring, cutting, त्यसरी नै ब्युटिसियन्स, यो तिनवटा कोर्स निःशुल्क हामीलाई प्रदान गरिरहनु भएको छ। र यसको माध्यम श्री मान योगेश राईज्यूले हामीलाई क्रिएटिभ कम्प्युटर सेन्टरलाई सुम्पिएको छ र उहाँहरूलाई पनि यस स्किल डेभलपमेन्ट प्रोग्राम दिनुभएकोमा गोरुबथान क्षेत्र साथै गोरुबथान ग्रासरुट फाउन्डेसनबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र मेरो धन्यवादको कार्यक्रमलाई साथसाथै हाम्रो गोरुबथान ग्रासरुट फाउन्डेसनका सम्पूर्ण सदस्यहरू जसले आज तन मन धन दिएर नै यहाँ समय दिनुभयो, आफ्नो तनलाई दिनुभयो, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै सम्पूर्ण सदस्यलाई यस मञ्च अघि आइदिने निम्र अनुरोध गर्दछु। धन्यवाद।
धेर भएको छैन, तर सोच धेरै ठुलो र धेरै लामो राखेर हामीले सुरु गरेका हौँ। म धेरै टाइम लिन चाहन्न र हामीले एनजिओ सुरु गरेको हाम्रै मेम्बर्सहरू हुनुहुन्छ। सर्वप्रथम राजीव प्रधान, विपेन्द्र ढकाल, उहाँहरूको कन्सेप्टले आज हामी बिस्तारो बिस्तारो केही सहयोग कसैलाई पुर्याउँछौँ भन्ने हृदयबाट सोच लिएर आज हामी चलिरहेका छौँ। सर्वप्रथम ज्ञान के दिन गराउन चाहन्छौँ भने हामीले जुन एनजिओको मार्फतबाट खाता किताब, छाता, कुनै पनि जिनिस हामी गरिब नानीहरूलाई वितरण गर्दैछौँ भने हाम्रो सोच कहाँबाट यो पैसा आउँछ भन्ने सोच प्रथम कुरो अभिभावकहरूलाई राम्रोसँग थाहा नभएको कारण कतिपय कुराहरूमा अबुझ बुझ्ने भएको छ र सबैले यो चिज पाउँदो रहेछ भनेर मन दुःख गर्नुहुन्छ। तर हामीले यो वितरण गर्नको निम्ति धेरै धेरै दुःख गर्नुपर्छ। हामी पनि धनी होइनौँ, हामी घरबाट किनेर दिनु सक्दैनौँ। जस्तै आज 120वटा छाता हामीलाई कसैले सहयोग गर्यो भने हाम्रो अशोक सोनाम सोमबारे बजारका उहाँले, हामी यसरी नै दाताहरू हेर्छौँ, तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ। तपाईँको एउटा सहयोगले एउटा भविष्य सुध्रिन्छ। यही सोच सोचेर हामी त जस्तै पिडी भुटियाज्यूले लास्ट इयर हामीलाई 20,000को चेक प्रदान गर्नुभएको थियो र हामी एकपल्ट उहाँ सबैकोमा रिक्वेस्ट गर्नु चाहन्छौँ, जसलाई जे शक्ति, जसलाई जे इच्छा, उहाँहरूले दिएको जुन दान हुन्छ त्यही हामी यहाँ ल्याएर बाँड्ने गर्छौँ। र हामी पनि आफ्नै कोसिसमा आफ्नै पनि लगानी गरेर हरेक साल हरेक नानीहरूलाई अगाडि बढोस् भन्ने सोच लिएर हामी यो ग्रासरुट फाउन्डेसन अगाडि बढेका हौँ। धेरै दुःख गरेर हामीले सुरु गरेका हौँ। तपाईँहरू सम्पूर्ण सदस्य, टिचर, चिफ गेस्ट आज आइदिएकोमा आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ र कुनै भुल भए हात जोडेर माफी माग्न चाहन्छौँ। आउने दिनहरूमा हामी अझै राम्रो राम्रो प्रोग्रामहरू, राम्रो राम्रो कार्यक्रमहरू नानीहरूको निम्ति लिएर आउनेछौँ। एउटा उदाहरण के दिन्छु भने आज टाइम is money, समय एउटा पैसा हो भन्ने सोच धेरै कम्ती नानीहरूको अगाडि आइसकेको छ। आज हामी भन्छौँ हाम्रोमा यहाँ हाम्रो देशमा हामी बेकारी छौँ, हामी पैसा कमाउन सक्दैनौँ, हाम्रो देशमा पैसा छैन भन्छ। यो गलत सोच हो। हाम्रो देशमा अहिले पनि शिक्षाको कमी छ र सोचको कमी छ। सबै चिज हृदयमा लिएर, साँचो लिएर र सत्य लिएर म यो चिज गर्छु भन्यो भने सायद हाम्रो देश जतिको अरू देश छैन जस्तो मलाई लाग्छ। कारण आज एक 10जना नानीहरू बसेको अगाडि एकजना टिचरले हेर्नुहोस् कहीँ आराम गरेको ठाउँमा दसैँजना नानीको हातमा मोबाइलमा हुन्छ। मोबाइलमा कोही युट्युब, कोही फेसबुक, कोही वाट्सएपमा बिजी हुन्छन्। त्यही टाइम निकालेर आफ्नो लक्ष्यको निम्ति 1 मिनट टाइम निकाल्न सक्यो भने धेरै अगाडि बढ्न सक्छौँ। किनभने उदाहरण हामीले आँखाको अगाडि देखेका छौँ, फरेन कन्ट्रीहरूको मान्छे घुम्नु आउँदाखेरि फरेनर्सहरूलाई हेर्नुहोस्, आफ्नो कामको निम्ति बिजी हुन्छ, उहाँहरू फोनमा बिजी हुन्न। उहाँहरू घुम्नु आएको समयमा उहाँहरूलाई हामीले बाटो देखाउनु पर्दैन, जिपिएसमा उनीहरू आफै खोज्छन्। ड्राइभरलाई लिएर आउँछ, ड्राइभरलाई यहाँ हिँड भन्दैन, ड्राइभरलाई भन्छ यो जग्गा जानु छ त्यो हिँड, उसले आफ्नो जिपिएसको मार्फत हरेक जग्गा पुग्ने गर्छ। तर हाम्रो दुःखलाग्दो कुरा आज मोबाइल जुन हातमा भए भए पनि युट्युब, फेसबुक, वाट्सएप बाहेक अगाडि बढ्नु सक्दैन। यो ज्ञान अभिभावक, टिचर्स वर्ग र बुजुर्ग वर्गहरूले हामी कोसिस गर्नुपर्छ नानीहरूको अगाडि लगाउन सकौँ भनेर। र हामीले जति सक्छ गाउँ समाज, क्लब, स्कुल हरेक जग्गाबाट हामीले आउँदो पिँढीहरूलाई राम्रो बाटो देखाउन सके सायद भविष्य हाम्रो उज्जवल हुनेछ। र आज हाम्रो दुःख सुख पानी परेको कारणले गर्दा हामी अलिक ढिलो भयौँ, हाम्रो अतिथिहरूलाई उभिनु पर्यो, त्यसको लागि हामी क्षमा चाहन्छौँ। आउँदो दिनहरूमा हामी समयमा नै कार्यक्रम पुरा गर्नेछौँ। तपाईँहरूको बहुमूल्य टाइम लिएकोमा धेरै धेरै धन्यवाद। क्षमा माग्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।